एकतर्फ तपाईँहरूले गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नको लागि लगातार दिल्लीमा धरना दिइरहनु भएछ, होइन? अर्कोतर्फ राज्यकी मुख्यमन्त्री पनि आज पहाड चढ्दैछन्। के लाग्छ तपाईँलाई, यो आन्दोलनलाई कहाँसम्म उयो होला?
अब हेर्नुहोस्, बङ्गालको मुख्यमन्त्री हो, बङ्गालको सिएम हो, त्यसैले गर्दा ऊ पहाड आउँदैछ भन्नुमा हाम्रो टिप्पणी गर्नु केही मिल्दैन। तर हामी दार्जिलिङवासी, पहाडवासीले छुट्टै राज्य गोर्खाल्यान्डको लागि यत्रो दिनसम्म सङ्घर्ष गरेर हामी यहाँसम्म आइसकेको छौँ। हामी यो बजेट सेसन जुन दिल्लीमा अहिले चलिरहेको छ 9 तारिकसम्म, हामी अहिले यो दिल्लीमा आएर कन्टिन्युसली हामीले धरना, जुलुस, प्रदर्शन गरिरहेको छौँ। आज पनि तपाईँले हेर्नु सक्नुहुन्छ, यति डरलाग्दो दिल्ली पुलिसले हामीलाई ब्यारिकेडभित्र अहिले यहाँ छेकेर राखेको छ। अझै उनीहरूले यहाँदेखि हामीलाई एक कदम पनि अगाडि बढ्नु दिँदैन भनेर उनीहरूले पुरै सिआरपीहरू पनि लगाएर यहाँ राखेको छ। तर आज पनि हामीले कन्टिन्यू सधैँ चाहिँ हाम्रो यो जग्गामा आएर हामीले धरना प्रदर्शन गरिरहेको छौँ। पहाडमा चाहे मुख्यमन्त्री आओस्, जो पनि आओस्, हामीलाई त्योसँग सरोकार छैन। तर सरोकार हामीलाई छ भनेदेखि जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन तबसम्म कन्टिन्युसली जनआन्दोलन पार्टीले केन्द्र सरकारलाई दबाउ दिने र प्रेसर दिने काम गरि नै रहनेछ।